सर्पले टोक्छ। सर्प भनेको के हो? काल। काल रूपी सर्पले एक दिन सर्प सबैलाई, हामी सबैलाई टोक्छ। यो सर्पको टोकाइको भय, सर्पको टोकाइको डर सबैलाई लाग्छ। परीक्षित महाराजले प्रश्न गर्नुभयो, 7 दिनमा मलाई सर्पले टोक्छ, मेरो मृत्यु हुन्छ, 7 दिनमा मर्ने मान्छेले के गर्नुपर्छ? यो प्रश्न परीक्षित महाराजले गर्नुभएको छ शुकदेव स्वामीको समक्ष। 7 दिनमा मर्ने केवल परीक्षित मात्र होइनन्, हामी सबै 7 बार 7 दिनमा मर्ने मान्छे हौँ। 7 दिन 7 बारमा मर्ने मान्छेको कर्तव्य के हो? अथ पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। मर्ने मान्छेले के गर्नुपर्छ? भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। राजा भन्दैन, नेता भन्दैन, हेर्नुहोस् काल आयो भने। पैसावाला भन्दैन, डाक्टरले बचाउन सक्दैन, परिवारले बचाउन सक्दैनन्, हजुरका पार्टीले बचाउन सक्दैन। मर्ने बेला आयो भने काल सबैलाई आउँछ। कसैले अफिसर भन्दैन, कसैले पदाधिकारी भन्दैन, कसैले हजुर सुन्दर हुनुहुन्छ हजुरले मर्नुहुन्न भन्दैन। काल आयो भने आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। त्यसैले मर्ने मान्छेले एक दिन मर्नै पर्छ। मर्ने मान्छेले के गरेर मर्ने त? कमाएर खाएर मात्र मर्ने कि नाम मात्र कमाएर मर्ने कि धन कमाएर मर्ने कि के गरेर मर्ने? आत्मज्ञान भएन भने, आत्मचिन्तन भएन भने, सत्कर्म भएन भने अर्को जन्ममा नराम्रो योनि प्राप्त हुन्छ। कोही कुकुर बन्छ, कोही बिरालो बन्छ, कोही स्याल बन्छ, कोही बाँदर बन्छ। त्यसैले भगवानसँग नाता जोड्नु रे मर्ने मान्छेले। कृष्ण प्राप्ति परम श्रेयः। भगवानसँग नाता जोड्नु, भगवानको नजिक हुनु। भगवानसँग नाता जोडियो भने के हुन्छ त? हामी भगवानको प्राप्ति गर्छौँ। भागवतले यही सिकाउँछ। त्यसको लागि के गर्नुपर्छ त? गृहात् प्रव्रजितो धीरः पुण्यतीर्थ जलाप्लुतः। पुण्य तीर्थमा निवास गर्नु रे, पुण्य क्षेत्रमा निवास गर्नु रे। जीवनको उत्तरार्धकालमा पुण्य क्षेत्रमा निवास गर्नु, राम्रो तीर्थमा स्थानमा निवास गर्नु अनि भगवानमा मन लगाउनु। यदि मरेर अर्को जुनी राम्रो पाउनु छ भने तयारी गर्नु रे। नभए कुकुर पनि मरेकै छन्, बिराला पनि मरेकै छन्, स्याल पनि मरेकै छन्। त्यस्तो मृत्यु के मृत्यु? मृत्यु सफल गर्नको लागि जीवन सफल बनाउनु पर्छ। मृत्यु सफल भएन भने मानव जीवन पाएको फाइदा हुँदैन। अरू सबै कर्म अरू पशु प्राणीले पनि गरेका छन्। खानको लागि हो भन्ने हो भने भैँसीले धेरै खान्छ, हेर्नुहोस्, मान्छेभन्दा 100 गुणा बढी खान्छ होला भैँसाले सायद। धन कमाउनुको लागि मात्र मान्छे बनेको हो भने सर्पको फणमा मणि हुन्छ। त्यसैले आत्मज्ञान, आत्मचिन्तन। म को थिएँ बास अघि कहाँ थियो, कसो हुँदा यो पिजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। कवि शिरोमणि लेखनाथ पौड्यालले लेख्नु भएको छ बुद्ध विनोदमा। म को थिएँ? हामीले के सोचेका छौँ, 40 50 60 70 वर्ष यही जीवन हो, यही मात्र हो सब कुछ। योभन्दा पहिले हजारौँ कति जन्म बिते हाम्रा। यो त 4 दिनको नाटक हो, यो नाट्यशाला हो यो संसार। म को थिएँ, बास अघि कहाँ थियो, कसो हुँदा यो पिजरा लिँदो भएँ। पिजरा भनेको यो शरीर, यहाँभित्र आत्मा कैद भएको छ, कालकोठरीमा बसेको छ। अब जाने कहाँ? कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। हे मन, तँलाई थाहा छ कि छैन? हे मन, आफ्ना मनलाई सोध्नु त कि त कहाँ जाने होस् मरेपछि? एउटा खाल्टोलाई आफ्नो संसार सम्झेको छस् मनुष्य, त त अमर आत्मा होस्, परमात्माको अंश होस्। उपनिषदले पनि यही भनेका छन्, म ईश्वरको अंश हुँ, म ईश्वरको पुत्र हुँ, म ईश्वरको सन्तान हुँ। यो भावना जबसम्म ईश्वरसँग सम्बन्ध हुँदैन, परमात्मासँग सम्बन्ध हुँदैन, जबसम्म हामी प्रभुका पुत्र बन्दैनौँ, पुत्र त हौँ तर त्यो बोध, त्यो भाव तबसम्म भगवानको प्राप्ति हुँदैन। हामी के कुरा गर्छौँ? स्वर्ग जाने कुरा गर्छौँ। मरेपछि स्वर्गवास होस् भनेर हार्दिक श्रद्धाञ्जली टक्र्याउँछौँ, स्वर्गवास होस् भन्छौँ। तर थाहा छ स्वर्गका देवताहरू के भन्छन्? हामी मर्न चाहन्छौँ भन्छन्। किनभने स्वर्गमा मर्न चाहन्छौँ, हामी अमृत पान गऱ्यौँ, अमर भयौँ, गल्ती गऱ्यौँ, हामी मरेर धरतीमा जन्म लिन चाहन्छौँ। धरतीमा मनुष्य भएर भारतवर्षमा जन्म लिन चाहन्छौँ, भारतवर्षमा पनि नेपाल देशमा जन्म लिन चाहन्छौँ। किन त? स्वर्ग छोड्न चाहन्छौँ, स्वर्ग खाली गर्न चाहन्छौँ भन्छन् देवताहरू। मान्छे मरेर स्वर्ग जान चाहन्छ, स्वर्गका देवता यहाँ आउन चाहन्छन्। हेर्नुहोस्, त्यस्तो कुरा आएको छ यहाँ। अनि देवताहरू के भन्छन्? किनभने न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रयाः न यत्र यज्ञेश मखा महोत्सवा सुरेन्द्रलोको विनवैष सेव्यताम्। न यत्र वैकुण्ठ कथा सुधापगा। यहाँ भगवानको कथा हुँदैन अरे, देवताहरू भन्छन् स्वर्गमा, स्वर्गमा भगवानको कथा हुँदैन। न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रयाः, न साधु सन्त न भक्तको सङ्गत हुन्छ यहाँ। न यत्र यज्ञेश मखा महोत्सवाः, यहाँ यज्ञ हुँदैन, भगवानको उत्सव हुँदैन। सुरेन्द्र लोको विनवैष सेव्यताम, यो स्वर्गलोक भए पनि हामीले त्याग्न योग्य छ। यो भोगभूमि हो, स्वर्ग भोगभूमि हो के। स्वर्ग पुण्य प्राप्त हुँदैन, स्वर्गमा पुण्य क्षय हुन्छन्। क्षीणे पुण्य मर्त्य लोकम विसन्ति, पुण्यहरू क्षय भयो भने फेरि मर्त्य लोकम विसन्ति। देवताहरू मरेर यहाँ आउन चाहन्छन्। अनि हामी यहाँ आएर मनुष्य जन्म भइसकेपछि यहाँ शरीरलाई, आफ्नो यो संसारलाई, आफ्नो जीवनलाई बोझ सम्झ्यौँ भने, आफ्नो जीवनलाई बोझ सम्झ्यौँ भने हाम्रो जीवन धिक्कार हुन्छ। जीवन सङ्गीत है, सुर सजाते रहो, गुनगुनाते रहो, मुस्कुराते रहो। जीवन सङ्गीत है, स्वर सजाते रहो, गुनगुनाते रहो, मुस्कुराते रहो।
जीवनलाई सङ्गीत बनाउनु, जीवन नदी जस्तो बन्नुपर्छ हाम्रो। नदी बग्दै गऱ्यो भने नदी पवित्र हुन्छ, हेर्नुहोस्। नदी रोकियो भने नदी फोहोर हुन्छ, पानी फोहोर हुन्छ। त्यस्तै जीवन हाम्रो नदी जस्तै बहिराख्नुपर्छ, बगिराख्नुपर्छ। नदी बगिराख्नुपर्छ। जति वेगले नदी बगेको हुन्छ त्यति नै शुद्ध पानी हुन्छ, हेर्नुहोस्। त्यस्तै हाम्रो जीवन पनि बगिराख्नुपर्छ, नदी बगे जस्तै, अनि जीवन सुन्दर हुन्छ। त्यो होस समयमा आओस् भनेर भागवतले सम्झाउँछ, किनभने मर्ने बेला पछुतो भइसक्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेला के भने, रहेछ संसार निशा समान। निशा भनेको अन्धकार, अँध्यारो। भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक, आखिर श्री कृष्ण रहेछ एक। निशा भनेको अँध्यारो, प्रपञ्च माया, आसक्तिमा संसारमा लिप्त भएको, आफ्नो आत्मबोध नगरेको निशा भनेको अँध्यारो, त्यस्तो जीवन बन्यो भन्नुहुन्छ मृत्यु शय्याबाट। रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। अन्तिममा भगवान नै रहेछ, कृष्ण बाहेक अरू कोही रहेनछ, अरू केही रहेनछ। अब भीष्म पितामहले पनि यही भन्नुभएको छ, मेरो बुद्धिरूपी छोरीको लागि चढाउनु बिहा गर्ने ज्वाइँ भनेको केवल हजुर मात्र हुनुहुँदो रहेछ। मेरो बुद्धि जहाँ लागे पनि, जति लागे पनि अन्तमा हजुर बाहेक अरू कोही पनि श्रेष्ठ ज्वाइँ मेरी छोरी रूपी बुद्धिको लागि, बुद्धिरूपी छोरीको लागि ज्वाइँ भेटाइन भन्नुहुन्छ। त्यसैले जीवनको अन्तिम समयमा पछुतो नहोस् भनेर भागवत सुन्नुपर्छ। भागवतले आत्मबोध गराइदिन्छ, आत्मचिन्तन गराइदिन्छ, आत्मरञ्जन गराउँछ भागवतले। मनोरञ्जन होइन, आत्मरञ्जन। मनोरञ्जन भनेको मन बाहिर बाहिर हुन्छ कि, मन बाहिर बाहिर बजारमा घुमेको हुन्छ, मन बजारू हुन्छ, मन व्यापारी हुन्छ, मन घटिया हुन्छ, मन त्यति राम्रो काम गर्दैन। तर भागवत के हो त? आत्मरञ्जन। हामी आत्मरञ्जन गऱ्यौँ भने आत्मबोध हुन्छ। जीवन बितिसके पछि जिउने ढङ्ग आयो, जीवन बितिसके जिउने ढङ्ग आयो, सारा जीवन अहङ्कार ढेलो लेखायो, सारा जीवन
जीवन बितिसकेपछि जिउने ढङ्ग आयो। सारा जीवन अहङ्कारको डढेलो लेखायो।
बेला मौका बिति गयो बल्लै होस आयो,
बेला मौका बिति गयो बल्लै होस आयो। जीवन
बितिसकेपछि जिउने ढङ्ग आयो, जीवन बितिसकेपछि जिउने ढङ्ग। राम भजौँ जिन्दगीको पहिलो चरणमा,
राम भजौँ जिन्दगीको पहिलो चरणमा।
आखिरीमा जानै पर्छ रामको शरणमा, रामको शरणमा।
आखिरीमा जानु पर्छ रामको शरणमा, रामको शरणमा।
जीवन बितिसकेपछि जिउने ढङ्ग आयो,
जीवन पछि जिउने ढङ्ग आयो।
मौका छँदासम्म जीवन बेहोसीमै थियो।
मौका छँदासम्म जीवन बेहोसीमै थियो।
होस आउँदा जिन्दगीले नेटो काटिदियो।
होस आउँदा जिन्दगीले नेटो काटिदियो।
नबितेको जिन्दगानी फर्किएर आउँछ।
नबितेको जिन्दगानी फर्किएर आउँछ।
न त अझै पनि मेरो मनले होस पाउँछ।
न त अझै पनि मेरो मनले होस पाउँछ। राम
भजौँ जिन्दगीको पहिलो चरणमा।
हरि भजौँ जिन्दगीको पहिलो चरणमा।
आखिरीमा जानै पर्छ हरि शरणमा, हरि शरणमा।
आखिरीमा जानु पर्छ हरि शरणमा, हरि शरणमा।
जीवन बितिसकेपछि जिउने ढङ्ग आयो।
जीवन बितिसकेपछि
जिउने ढङ्ग आयो। हरि बोल। न आफैले जाने मैले न त अर्ती माने।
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 गर्नु पर्ने नगरेर गरे आने काने।
गर्नु पर्ने नगरेर गरे आने काने।
अग्रजले अर्ती दिँदा रिसै मात्र उठ्यो।
अग्रजले अर्ती दिँदा रिस मात्रै उठ्यो।
समयको डोरी मेरो हातबाट छुट्यो।
समयको बेरी मेरो हातबाट छुट्यो।
कृष्ण भजौँ जिन्दगीको पहिलो चरणमा।
कृष्ण भजौँ जिन्दगीको पहिलो चरणमा।
आखिरीमा लाग्छ कृष्ण, आखिरीमा जानै पर्छ कृष्ण शरणमा। जीवन बितिसकेपछि जिउने ढङ्ग आयो।
जीवन बितिसकेपछि जिउने ढङ्ग आयो।
जीवन
पछि जिउने ढङ्ग जीवन बितिसकेपछि
ढङ्ग आयो। जिउने ढङ्ग आयो। ताली सबले। यी वेदान्तका भावहरू सारहरू बुझ्नु पर्दछ जीवन आनन्दमय सफल बनाउनको लागि।
बुद्धि बल उमेर छँदा मौका पनि थियो।
बुद्धि बल उमेर छँदा मौका पनि थियो।
बुद्धि बल उमेर छँदा मौका पनि थियो।
बुद्धि बल मौका छँदा मौका पनि थियो।
सधैँ यस्तै हुन्छ भन्ने भावना भइदियो।
सधैँ यस्तै हुन्छ भन्ने भावना भइदियो।
आशिष दिँदा भन्थे सबले ठुलो ठुलो भए।
आशिष दिँदा भन्थे सबले ठुलो ठुलो भए।
कुनै कुरा बुझिएन सबै व्यर्थ गए।
कुनै कुरा बुझिएन सबै व्यर्थै गए।
शिव भजौँ जिन्दगीको पहिलो चरणमा।
शिव भजौँ जिन्दगीको पहिलो चरणमा।
आखिरीमा जानै पर्छ शिव शरणमा, शिव शरणमा।
आखिरीमा जानै पर्छ शिव शरणमा, शिव शरणमा।
जीवन बितिसकेपछि जिउने ढङ्ग आयो।
जीवन बितिसकेपछि
जिउने ढङ्ग आयो। हरिबोल। समयमा होसियार, समयमा सावधान। हामी सही ठाउँमा छौँ कि छैनौँ? सही दिशामा छौँ कि छैनौँ? हामी आफ्नो मूल कर्तव्यलाई गरिरहेका छौँ कि छैनौँ? भागवतले दर्शन गराउँछ। भागवत दर्पण हो। सानैदेखि सुमार्गमा लाग्नु पर्दो रहेछ।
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 कुसङ्ग र कुमार्गलाई त्याग्नु पर्दो रहेछ।
कुसङ्ग र कुमार्गलाई त्याग्नु पर्दो रहेछ।
समयलाई नचिनेर भुल गरे मैले।
समयलाई नचिनेर भुल गरे मैले।
पछुताउनु भन्दा अर्को बाटो छैन अहिले।
पछुताउनु भन्दा अर्को बाटो छैन अहिले।
श्याम भजौँ जिन्दगीको पहिलो चरणमा।
श्याम भजौँ जिन्दगीको पहिलो चरणमा।
आखिरमा जानै पर्छ श्यामको शरणमा, श्यामको शरणमा।
आखिरमा जानै पर्छ श्यामको शरणमा, श्यामको शरणमा।
जीवन बितिसकेपछि जिउने ढङ्ग आयो।
जीवन बितिसकेपछि जिउने ढङ्ग आयो।
सारा जीवन अहंकारको डढेलो लेखायो।
सारा जीवन अहंकारको डढेलो लेखायो।
बेला मौका बिति गयो बल्लै होस आयो।
ओ मेला मौका बिति गयो बल्ल होस आयो।
जीवन बिति सकेपछि ढङ्ग आयो।
जीवन बितिसकेपछि
पछि जिउने ढङ्ग आयो, जिउने ढङ्ग आयो,
जिउने ढङ्ग आयो।
पछि पछुतो नहोस् भनेर यो भागवत सुन्नुपर्छ। भागवतको सार यो भजन हाम्रो श्रद्धेय हिरालाल कणेल भारद्वाजले लेख्नुभएको भजन यो पनि नर्मदा भजन मञ्जरीमा छ। के छ सूचना छ? भागवत जीवन दर्शन हो, भागवत जीवन दर्पण हो। जसले भागवतमा अर्पण गर्छ अनि उसले मात्र आफ्नो जीवन दर्शनलाई, जीवनलाई दर्पण बनाउँछ, जीवन आनन्दमय बनाउँछ। गृहात् प्रव्रजितो धीरः, पुण्य तीर्थमा निवास गर्नु रे, एकान्तमा बस्नु रे, एकान्तमा बस्ने बानी गर्नु रे। भगवानको चिन्तन गर्नु, भगवानमा आफ्नो मनलाई लगाउनु, यो सारा ब्रह्माण्डलाई भगवानको रूपमा दर्शन गर्नु। अतल वितल सुतल तलातल महातल रसातल पाताल तलका सात लोक, भगवानको कमरभन्दा तल का सात लोक तलको सात भगवानका अङ्गहरू हुन्। माथिका सात लोक भू भुवः स्वः मह जनः तपः सत्य, यो कमरभन्दा माथिको भाग भगवानको विराट नारायण। सूर्यचन्द्रौ जनेत्रे, सूर्य र चन्द्रमा भगवानका आँखा हुन्। अग्नि भगवानको मुख हो, आगो। उदरम समुद्राः, सागरहरू भगवानका पेट हुन्। नड्योथनादि नाडी, नदीहरू भगवानका नाडी हुन्। नाडीबाट रगत बग्छ नि, त्यस्तै भगवानको रगत। रोमाणि वृक्षाः, वृक्षहरू भगवानका रोम हुन्, भगवानका रोम हुन्। रोमाणि वृक्षाः, पहाडहरू पत्थरहरू भगवानका हड्डी हुन्। यो सबै भगवान हो। यी संसारमा रहेका प्राणी भगवानका, हाम्रा कपालमा जौरा पर्छ नि, जौरा, यी सबै भगवानका जौरा हुन्। प्राणीहरू जति शरीरमा अलिअलि उपाय लाग्छन्, जौरा लाग्छन् नि, त्यस्तै जौरा हुने केही होइनन्। भगवानको लागि केही पनि होइन, यो नाटक हो भगवानको। हाम्रो लागि के न के पो हो यो संसार, के न के पो जस्तो लाग्छ, तर भगवानको लागि केही पनि होइन। उहाँका त अनन्त यस्ता कति सृष्टि छन्, कति सृष्टिहरू भगवानका मुखभित्र, कति सृष्टि बाहिर छन्। त्यसैले यो सबै भगवान हो रे, भगवान बाहेक अरू केही पनि छैन। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको।
त्यो पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो सारा संसार हरि बोल।
पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
हरि बोल। यो सबै भगवानको हो, भगवान बाहेक अरू केही पनि छैन। ईशावास्यमिदं सर्वं सर्वं विष्णुमयं जगत् सर्वं खल्विदं ब्रह्म। सिया राममय सब जगजानी हरिव्यापक सर्वत्र समान विश्वं विष्णु वषट्कारः। यी सबै उपनिषदहरूका प्रमाण छन्। यो सबै भगवान हो, भगवान बाहेक अरू केही पनि छैन यो सृष्टि।
यो पनि
कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
हरि हरि, हरि हरि,
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। ए सारा संसार कृष्णको, म पनि कृष्णको। हरि हरि सारा संसार कृष्णको, म पनि कृष्णको।
हरि व्यापक सर्वत्र समाना, हरि सर्वत्र सर्वदा, हरि सर्वत्र हुनुहुन्छ, सबै भगवान, भगवान बाहेक अरू केही पनि छैन यो सृष्टि। यसरी विराट पुरुषको विवेचना गरिएको छ। त्यसपछि जसका कानले हरिको कथा सुनेनन् उसका कान कान होइनन्। के हुन् त? सर्प र मुसा लोग्ने प्वाल हुन् रे। श्लोकसहित भन्छु मैले। जसका कानले भगवानको कथा सुनेनन् सर्प र मुसा लोग्ने प्वाल हुन्। जति कुरा भाषण सुने पनि, जति गाली सुने पनि, जति निन्दा सुने पनि, जति कुरा काटेका सुने पनि कान कान होइनन् रे, सर्प र मुसा लोग्ने प्वाल हुन् रे। भाषण सुन्नेवाला, झुटा भाषण सुन्नेवाला, गाली सुन्नेवाला, कुरा काटेको सुन्नेवाला, कुरा काट्नेलाई मात्र होइन, कुरा काटेको सुन्नेवालालाई पनि पाप लाग्छ। हेर्नुहोस्, कुरा काट्यो भने कुरा काटेको मान्छेको चाहिँ पुण्य बढ्छ, पाप काटिन्छन् रे। कुरा काट्नेको जिब्रो अपवित्र हुन्छ। कुरा काट्ने कुरौटेको ऐनै नगर, डाहाडेसँग कुनै साइनै नगर। त्यसैले कुरा काट्यो भनेर हजुरको कसैले कुरा काट्छ भने कुरा काट्यो भनेर नआत्तिनु। कुरा उसले काट्छ जसको काम छैन। कुरा काट्ने कुरौटेको ऐनै नगर, डाहाडेसँग कुनै साइनै नगर। हजुरको कसैले कुरा काट्छ भने हजुरका पुण्य बढ्छन्। हेर्नुहोस् न, सोनियाले कुरा काट्दा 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 विरोध गर्दा गर्दा, काङ्ग्रेसले विरोध गर्दा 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 हजुरको मोदी प्रधानमन्त्री बनेको हो। निन्दा सबैभन्दा ठुलो पाप हो, निन्दा सबैभन्दा ठुलो अपराध हो, निन्दा सबैभन्दा ठुलो महापाप हो। निन्दा गर्नेवाला कसैको व्यक्तिको निन्दा गरे सोच्छ, तर उसले परमात्माको निन्दा गरेको हुन्छ, ईश्वरको निन्दा गरेको हुन्छ। त्यसका पापहरूले उसले दुःख प्राप्त गरेको हुन्छ, असन्तोष प्राप्त गरेको हुन्छ, जीवनको नैराश्यता प्राप्त गरेको हुन्छ, खिन्नता बोध गरेको हुन्छ, उदासीनता प्राप्त गरेको हुन्छ, जिब्रो अपवित्र हुन्छ र सुन्नेको कान अपवित्र हुन्छ। फेरि कुरा काट्दैछ भने कान बन्द गरेर भाग्नु रे। जसका कानले हरिको कथा सुन्दैनन्, कुरा काटेको मात्र सुन्छन्, उसका कान सर्प र मुसा लुक्ने प्वाल हुन् रे। सर्प र मुसा लुक्ने प्वाल हुन्। जसको जिब्रोले हरिको गुणगान गाउँदैन, भगवानको नाम गाउँदैन, त्यसको जिब्रो जिब्रो होइन, भ्यागुताको जिब्रो हो रे।
म श्लोक सहित भन्छु अहिले। जसका आँखाले भगवानको दर्शन गरेनन्, सन्तको दर्शन गरेनन्, उसका आँखा आँखा होइनन्, मयूर पंख हुन्। बेले बतोरु क्रम विक्रमानि न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुत न चोपगायत्युरुगाय गाथा। श्लोक आयो। बेले बतोरु क्रम विक्रमानि न शृण्वतः कर्णपुटे नरस्य। जसका कानले हरिको कथा सुनिन् उसका कान कान होइनन्, सर्प र मुसा लोग्ने पाल हुन्। भार परम पट्ट किरीटजुष्टम अप्युत्तमाङ्गं ननमेन मुकुन्दम सावौ करौ नौ कुरुत सपर्याम हरिर्लसत काञ्चन कङ्कणौवा। जसका हातले दान गरेनन्, भगवानको लागि सेवा गरेनन्, भगवानको लागि टपरी बनाएनन्, भगवानको लागि धुना बनाएनन्, भगवानको लागि माला बनाएनन्, भगवानको लागि बत्ती बनाएनन्, भगवानको मन्दिरमा सेवा गरेनन्, भगवानको धाममा गएर सेवा गरेनन्, उसका हात हात होइनन्, मरेका साप हुन् रे, मरेका साप। यो मैले भनेको होइन, भागवतले भन्दैछ, सुखदेव भगवानले भन्दै हुनुहुन्छ, वेदव्यासजीले लेख्दै हुनुहुन्छ। जिन हरि कथा सुनै नै, हिन्दीमा पनि भन्नुहुन्छ तुलसीदासजी महाराज रामचरित मानसमा, संस्कृत नबुझे पनि हिन्दीमा सुन्नुहोस्। जिन हरि कथा सुनहि नहीं काना, जिन हरि कथा
हरि सुनहि नहीं काना,
श्रवण रन्ध्र अहि भवन समाना,
श्रवण रन्ध्र अहि भवन समाना।
जिन हरि कथा सुनहि नहीं काना,
जिन हरि कथा सुनहि नहीं काना,
श्रवण रन्ध्र अहि भवन समाना,
श्रवण रन्ध्र अहि भवन समाना।
नयन निसंतद रस नहीं देखा,
नयन निसंतद
रस नहीं देखा, लोचन मोर पंख करि लेखा,
लोचन मोर पंख करि लेखा।
जिन हरि कथा सुनहि नहीं काना,
जिन हरि कथा सुनहि नहीं काना।
बिलेवतोरु क्रम विक्रमानि न शृण्वतः कर्णपुटे नरस्य, जिह्वा सती दार्दुरिके वसुत न चोपगायत्युरुगाय गाथा। भारः परं पट्टकिरीटजुष्टम् अप्युत्तमाङ्गं ननमेन मुकुन्दम् सावौ करौ नौ कुरुत सपर्यां हरिर्लसत काञ्चन कङ्कणौवा। पाउ पायौँ तीर्थ गर्न हातले गर्नु दान। त्यसरी
पाउ पायौँ तीर्थ गर्न हातले गर्नु दान।
कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
ओ कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
जिन हरि कथा सुनहि नहीं काना, हरि कथा
हरि कथा सुनहि नहीं काना।
श्रवण रन्ध्र अहि भवन समाना।
श्रवण रन्ध्र अहि भवन समाना।
मुसा र सर्प लोग्ने पाल हुन् जसका कानले हरिको कथा सुन्दैनन्। सुखदेव स्वामी भन्नुहुन्छ, रामायणमा तुलसीदासजी महाराज पनि भन्नुहुन्छ, जसको मस्तक भगवानको चरणमा झुकेन उसको मस्तक मस्तक होइन, शिर शिर होइन, उसको शरीरको भार हो। भारः परम पट्ट किरीट जुष्टम अप्युतमाङ्गम ननमेन मुकुन्दम सावौ करौ नौ कुरुत सपर्याम हरिर्लसद काञ्चन कङ्कणौवा हरिर्लसद काञ्चन कङ्कणौवा पाउ पायौँ तीर्थ गर्न। जसका पाउले भगवानको धाम, भगवानको कथा, भगवानको तीर्थको भ्रमण गरेनन्, उसका पाउ पाउ होइनन्, वृक्ष हुन् रे, रुख बोट बिरुवा। पाउ पायौँ तीर्थ गर्न हातले गर्नु दान, पाउ पायौँ तीर्थ गर्न
पाउ पायो तीर्थ गर्न हातले गर्नु दान।
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
ओ कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
कथा कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
ओ कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
दानै गर्न भनेर हात बनिए बाला भेरी के फल, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। मन्त्रै जप्न भनेर जिब्रो बनियो न स्वादका खातिर, न स्वादका खातिर यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। जिन हरि कथा सुनहि नहीं काना, जिन हरि कथा
जिन हरि कथा सुनहि नहीं काना।
श्रवण रन्ध्र अहि भवन समाना, श्रवण रन्ध्र
श्रवण रन्ध्र अहि भवन समाना।
भवन समान। यो मानव चोला हो, कुकुर बिरालाको चोला होइन, यो भैँसी होइन। हामी खानाको लागि मात्र जन्म भएको, हामी नाग होइन, धन मात्र सञ्चित गर्नको लागि जन्मेको। नागको फडमा मणि हुन्छ। हा रामचन्द्र कति जन्म बिताई मैले, 84 लाख जोनीमा घुमी फेरि अहिले, यस्तो अमूल्य नरको जुनी मैले पाएँ, केही काज गर्न नसकेर यसै बिताएँ। 84 लाख योनिपछि मनुष्य चोला पाइन्छ। अनि मनुष्य चोला पाएर भगवानतिर मन लागेन भने आत्महत्या हो अरे त्यो। आत्महत्या भनेको झुन्डिएर मर्नु मात्र आत्महत्या होइन। मानव बनेर मनुष्य चोला पाएर पनि भगवानमा मन लागेन भने, लगाउने प्रयास गरिएन भने आत्महत्या हो, आत्महत्या हो अरे। मैले भनेको होइन, खल्ती बाँड्ने भागवतले भनेको हो। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितम पुमान भवाब्धिं न तरेत स आत्महा। आत्महा मानव चोला पाएर पनि भगवानलाई प्राप्त गर्ने प्रयास गर्दैन भने त्यो आत्महत्या हो अरे। कुकुर बिराला भन्दा पनि घटिया हो अरे। कुकुर बिरालाको शरीर सबै प्राणीको शरीर काम लाग्छ अरे, तर मान्छेको काम लाग्दैन।
मर्यो भने लासलाई छिटो लैजाऊ भन्छन्। हेर्नुहोस्, बाख्रो मर्यो भने त्यसको छाला काम लाग्छ, भैँसीको छाला काम लाग्छ, तर मान्छे मर्यो भने ल छिटो लैजाऊ, छिटो जलाऊ, छिटो पोलो गनाउँछ। तर भगवानको भजन गर्यो भने यो मनुष्य चोला सबैभन्दा श्रेष्ठ, योभन्दा श्रेष्ठ केही पनि छैन भगवानमा मन लगायो भने। यसरी यो वर्णन गर्नुभएको छ। कुन कामना भएका मनुष्यले कुन भगवानको पूजा गर्ने? धनका कामना भएका मनुष्यले देवी माताको पूजा गर्नु रे, भगवतीको आराधना गर्नु। लक्ष्मी, दुर्गा, शीतला, बगला, भगवतीको जसको स्वरूपमा मन लाग्छ देवी माताको पूजा गर्नु रे। धनवान बन्न चाहने व्यक्तिले। हाम्रो परम्परामा चारवटा नवरात्रि छन्। नवरात्रि कतिवटा छन्? चारवटा नवरात्रि छन्। चैत्र नवरात्रि, असोज नवरात्रि, शरद नवरात्रि, दसैँवाला नवरात्रि, रामनवमीवाला नवरात्रि। दुईटा नवरात्रि त हजुरको प्रसिद्ध छन्। दुईटा अरू नवरात्रि छन्, गुप्त नवरात्रि, अषाढ शुक्ल नवरात्रि, माघ शुक्ल नवरात्रि। गुप्त साधकहरूले साधना गर्छन्। चारवटा नवरात्रिमा देवी माताको पूजा गर्छौँ शक्ति प्राप्त गर्नको लागि। तर हाम्रो त के भयो परम्परा, हजुर परम्परा बिग्रियो हेर्नुहोस्। दसैँ आयो, खाउँला पिउँला, भेटघाट गरौँला, सबै जम्मा आउँला, त्यो ठिकै पनि हो। तर मुख्य भनेको देवी माताको पूजा गर्ने पर्व हो। शक्तिको आराधना गरेर शक्तिशाली बन्ने सबै क्षेत्रका व्यक्तिहरूले। श्रीको इच्छाको लागि अथवा लक्ष्मीको इच्छाको लागि, धन प्राप्तिको लागि देवी माताको पूजा गर्नु रे। विद्या प्राप्तिको लागि महादेवको आराधना गर्नु। सरस्वती विद्याकी देवी भनिन्छ, तर सरस्वतीका पनि गुरु महादेव हुनुहुन्छ। शिवपुराणमा कथा आएको छ। सरस्वतीलाई पनि विद्यादान गर्नुभएको छ महादेवले। देवगुरु बृहस्पतिका पनि गुरु हुनुहुन्छ भगवान महादेव। तुम जगत गुरु वेद बखाना, आन पामर जी बही क्या जाना। महादेव जगतगुरु हुनुहुन्छ, कृष्ण पनि जगतगुरु हुनुहुन्छ। तुम जगत गुरु वेद बखाना, आन पामर जी बही क्या जाना। तुम जगत गुरु वेद बखाना, तुम जगत गुरु वेद बखाना, आन पामर जी बही क्या जाना।
वेद बखाना।
आन पामर जी बही क्या।
आन पामर जी वही क्या जाना।
तुम जगत गुरु वेद बखाना।
तुम जगत गुरु वेद बखाना।
रामचरित मानसमा तुलसीदासजीले भन्नुहुन्छ, वेदले बखानेका छन् हजुर जगतगुरु हो भनेर। तुम जगत गुरु वेद बखाना, तुम जगत गुरु वेद बखाना, आन पामर जी बही क्या जाना।
तुम जगत गुरु आन पामर जी वही क्या जाना।
हामी पापी जीवहरूले हजुरलाई कसरी चिन्न सक्छौँ, कहाँ चिन्न सक्छौँ र? यस्याङ्के च विभाति भूधर सुता देवापगामस्तके भाले बालविदुर्गले च गरलं यस्सुरसि व्यालराड सोऽयं भूति विभूषण सुरवर सर्वाधिप सर्वदा सर्व सर्वगतः शिव शशिनिव श्रीशङ्करः पातु मां। तुम जगत गुरु वेद बखाना, तुम
तुम जगत गुरु वेद बखाना।
आन पामर जी वही क्या जाना।
आन पामर जी वही क्या जाना।
वेद बखाना, वेद बखाना, वेद बखाना, वेद बखाना।
वेद बखाना, वेद बखाना।
महादेव जगद्गुरु हुनुहुन्छ। त्यसले विद्या प्राप्ति गर्न चाहने व्यक्तिले महादेवको आराधना गर्नु। र सब कुछ चाहनेवाला, धन पनि चाहनेवाला, मान पनि चाहनेवाला, मोक्ष पनि चाहनेवाला, सबै कामना भएको, कामना नभएको, जुनसुकै इच्छा भएको व्यक्तिले के गर्नु त? अन्तमा भन्नुभयो, अकामो सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। कामना भएको, कामना नभएको, सबै कामना भएको, मोक्षको कामना भएको यस्तो व्यक्तिले भगवान नारायणको आराधना गर्नु। तर आराधना गर्नु तर कसरी? तीव्रेण भक्ति योगेन, तीव्र भक्ति योगद्वारा, भक्ति योगद्वारा आराधना गर्नु। यजेत पुरुषं परम। यसरी यो विवेचना गर्नुभयो। 3 अध्याय कथा सुनाइसकेपछि शुकदेव स्वामीले चौथो अध्यायमा मङ्गलाचरण गर्नुभयो। सुरुमा गर्नुपर्ने बिर्सिनुभयो। परमहंस हुनुभयो। परमहंसलाई फेरि संसारका नियम कानुनले रोक्दैनन्। हेर्नुहोस्, नियम कानुन संसारका संसारीलाई लाग्छन्। शुकदेव परमहंस शिरोमणि हुनुहुन्छ। तब मङ्गलाचरण गर्नुभएको छ, भगवानको ध्यान गर्नुभएको छ। श्री शुक उवाच नमो नमस्ते पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम अन्तर्भवाय अनुपलक्ष्य वर्त्मने। जसद्वारा सृष्टिको उत्पत्ति स्थिति र लय हुन्छ। जो बाहिर पनि हुनुहुन्छ, जो भित्र पनि हुनुहुन्छ। बाहिर भनेको सर्वव्यापक हुनुहुन्छ, भित्र भनेको आत्माको रूपमा भित्र सबैको शरीरमा बस्नुभएको छ। भगवान बाहिर निस्किनु भयो भने शरीर सब बन्छ, आत्मा बाहिर निस्क्यो भने यो आत्मा नै परमात्माको अंश हो। तसर्थ यस्ता परमपुरुष नारायणलाई बारम्बार प्रणाम छ भनेर भन्नुभएको छ। हे श्रीपति, हे लोकपति, हे धरापति, हे जगतपति, हे पृथ्वीपति, हे ब्रह्माका पनि पति। पति भनेको मालिक, पति भनेको स्वामी। पाति इति पति, पाति भनेको रक्षा गर्नेवाला भएको हुनाले पति भनिन्छ। पाति रक्षति इति पति। नाना भाँति शुकदेव स्वामीले भगवानको आराधना गर्नुभएको छ, वन्दना गर्नुभएको छ। परीक्षित महाराजले प्रश्न गर्नुभएको छ, सृष्टि विषयक प्रश्न गर्नुभएको छ, सृष्टि कसरी भयो आदिमा। परीक्षित महाराजको यो प्रश्न सुनेर शुकदेव स्वामी सृष्टिको चर्चा गर्नुहुन्छ। पहिले भगवान निराकार हुनुहुन्थ्यो, आकार रहित हुनुहुन्थ्यो, जसलाई परम ज्योति भनिन्छ, निर्गुण निराकार भनिन्छ। नमामि समीसा न निर्वाण रूपम, निर्गुण स्वरूपको चिन्तन। विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्विकल्पं
निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं।
निरीहं चिदाकाशमाकाशवासं भजेऽहं निराकारमुङ्कारमूलं तुरीयं गिराज्ञानगोति तमीशं गिरीशं करालं
महाकाल कालं कृपालुं गुणागार संसार पाशं नतोऽहम्।
तुषाराद्रिसङ्काशगौरं गभीरं
मनोभूतकोटि प्रभाश्री शरीरं स्फुरन्मौलिकल्लो लिलिचारुगङ्गा लसद्भालमाले दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रू सुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्मां वरमुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतितभावगम्यं कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्दसन्दो हमोहापहारी प्रसीद प्रसीद प्रभो मन्। न यावदुमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणां न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूतादिवासं न जानामि योगं जप।
भूतादिवासं न प्रोक्ता आपो वै जलसु नभः अयनं तस्यताः पूर्वं ततो नारायण स्मृतः। भगवानको नाम नारायण किन भयो त? जलमा घर भएको हुनाले। नर माने जल, अयन माने घर, नारम अयनम यस नारायण। अनि भगवानलाई खेल्ने इच्छा लाग्यो। बच्चालाई खेलौना खेल्ने इच्छा लाग्छ नि, त्यस्तै प्रकारले भगवानलाई खेल्ने इच्छा लाग्यो भने के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ। यो सृष्टि के हो त? भगवानको खेलौना हो, यो खेल हो। अनि भगवानको नाभिबाट एउटा कमलको फुल प्रकट भयो, विशाल कमलको पुष्प। त्यो कमलको पुष्पको माथि एउटा पुरुष प्रकट भयो, बालक। त्यो बालकले चारै दिशामा हेऱ्यो, चारवटा टाउका अरू पैदा भए। म, मेरो माताको, मेरो पिताको, मेरो जन्म किन भएको? चारै दिशामा हेर्दा चारवटा शिर प्रकट भए। ब्रह्माका कति मुख भए त? पाँचवटा मुख भए। ब्रह्मा पहिले पञ्चमुखी हुनुहुन्थ्यो, एउटा शिर पहिले थियो, चारवटा अहिले पैदा भए, पञ्चमुखी ब्रह्मा बन्नुभयो। अब पछि भैरवजीले एउटा शिर काट्नु भएको छ, झुट बोल्ने, शिवपुराणमा कथा छ, झुट बोल्नेवाला शिर। ब्रह्मा पछि गएर चतुर्मुखी ब्रह्मा बन्नुभएको छ। ब्रह्माले केही पनि भेटाएनन्, पानी पानी समुद्र जलै जल जलै जलै मग्न भएको छ। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलै,
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हरि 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 हरि, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा,
विष्णु ब्रह्मा कमलैमा। हरि बोल
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा।
हरि बोल श्री राधे।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा हे विष्णु सुते जलैमा ब्रह्म कमलैमा हरि विष्णु सुते जलैमा ब्रह्म कमलैमा हरि।
अब वरपर केही नदेखेपछि ब्रह्माजी फेरि त्यो कमलको डन्डासम्म मात्रै तल झरे। हेर्नुहोस्, धेरै वर्षसम्म तल झरे, भगवानलाई प्राप्त गर्न सकेनन्। अनि ब्रह्मा आएर चिन्ता गर्न लागे, अब हेर्नुहोस् न, अब कोठाभित्र एक्लै एक घन्टा बस्दा कस्तो बोर लाग्छ मान्छेलाई, छटपटी हुन्छ। ब्रह्माजी पुरा सृष्टिमा एक्लै, पानी पानी छ, बस्ने केही ठेगाना पनि छैन, कमलको फुलमाथि बस्नुभएको छ। ब्रह्मालाई चिन्ता लाग्यो। ब्रह्मा अबोध हुनुहुन्छ, कुनै ज्ञान छैन, भर्खर जन्मेको बालक जस्तै हुनुहुन्छ। त भगवानले आकाशवाणी गर्नुभयो, तप तप तप, अथवा हे ब्रह्मा तप गर, तप गर, तप गर। ब्रह्माजीले कठोर तपस्या गर्नुभयो, भगवानले दर्शन दिनुभयो। दर्शन दिएपछि सृष्टिको गर्ने आदेश दिनुभयो। ज्ञान बिना सृष्टि हुँदैन। सृष्टि भए पनि पछि मोह हुन्छ, फेरि मोह भयो भने सृष्टिको प्रलय हुन्छ, प्रलय भयो भने नाश हुन्छ। सृष्टिको प्रलय भइसकेपछि रुवाबासी हुन्छ। मान्छेको एउटा बच्चा मर्यो भने जिन्दगीभरि रुवाबासी गर्छ। हेर्नुहोस्, ब्रह्माको सारा सृष्टि पुरा प्रलय भयो भने ब्रह्मालाई कति रुवाबासी होला। त्यो ब्रह्मालाई पछि रुवाबासी गर्नु नपरोस् भनेर वैराग्य प्राप्त होस् भनेर दिएको ज्ञान के हो त? भागवत ज्ञान। 4 श्लोकमा ब्रह्माजीलाई भगवानले भागवत दिनुभयो, भागवत ज्ञान दिनुभयो। त्यसैले यसको नाम के हो? भागवत। भागवत किन नाम भयो त? भगवानद्वारा आएको ज्ञान भएको हुनाले। यो भगवानको पत्र, भगवानको चिठी, भगवानको सन्देश, भगवानको ज्ञान। भगवता प्रोक्तम अयम भागवतम, यो भगवानको ज्ञान भएको हुनाले यसको नाम के हो? भागवत। 4 श्लोक भागवत ब्रह्माजीलाई भगवान नारायणले दिनुभयो। केही समयमा हामी व्याख्या गर्नेछौँ। अहिले भगवानको दिव्य दर्शन गर्ने तयारी भएको छ। आउनुहोस्, 4 श्लोक हामीले सुन्नेछौँ, त्यसपछि यसको थोरै अर्थ पनि गर्नेछौँ। भगवान उवाच अहमेवासमेवाग्रे नान्यद् यद् सदसद परं पश्चादहं यदि तच्च यो वशिष्येत सुस्नेहम्। ऋतीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा माहन्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमुह्यन्ति कर्हिचित्। प्रथम ज्ञान सृष्टिको आदिकालमा भगवान श्री हरिले अबोध ब्रह्मालाई दिएको ज्ञान, त्यसैलाई भागवत ज्ञान भनिन्छ। 4 श्लोक भगवान के भन्नुहुन्छ? पहिले पनि म थिएँ, अहिले पनि म छु, पछि पनि जति सृष्टि बन्नेछ सबै म बन्ने छु। सामान त थिएन नि हजुरको। घर बनाउनुको लागि सामान हुन्छ, हेर्नुहोस्, इँटा हुन्छ, पत्थर हुन्छ, बालो हुन्छ, सरिया हुन्छ, सामान हुन्छ घर बनाउनुको लागि। अनि मिस्त्रीले घर बनाउँछ बल्ल। तर यहाँ त सामान केही पनि थिएन, शून्य थियो संसार। त्यसैले म बन्ने छु, त्यसैले म नै हो सबै। बनाउनेवाला पनि मिस्त्री पनि मै, र बन्नेवाला सामग्री पनि मै। अब यी माटो, यी पहाडहरू कति ट्रक माटो लाग्यो, अनि बोट बिरुवा यी बगैँचा बनाउँदा यी कति कहाँबाट भगवानले सिँचाइ गर्नुभयो, यी नदीहरू कहाँबाट ल्याउनु भयो, सूर्य चन्द्रमा कहाँबाट ल्याउनु भयो, केही पनि थिएन। भगवानले के गर्नुभयो त? भगवान सबै आफै बन्नुभयो, प्रकट गर्नुभयो आफ्नो शरीरबाट। भगवान एकोहम बहुश्याम, एकबाट अनेक बन्नु भन्नुभयो, प्रकट गर्नुभयो। त्यसैले यो सृष्टि सबै के हो त? भगवान हो। सुनबाट गहना बन्छन्। गहना कसरी बन्छन्? सुनबाट बन्छन्। त्यस्तै प्रकारले भगवानबाट सृष्टि बन्यो। सृष्टि गहना हो भने भगवान सुन हो। सबै म हुँ। पछि पनि जो शेष रहनेछ, महाप्रलय हुनेछ, जब शेष रहनेछ त्यो पनि मेरो स्वरूप हुनेछ। त्यो शेष पनि मेरै स्वरूप हुनेछ। यो सोच्यो भने के हुन्छ त? मोह हुँदैन। सबै भगवान हो भन्ने हुन्छ, अनि भगवान भएपछि के को मोह? मेरो भनेपछि फेरि मोह आउँछ। हेर्नुहोस्, ब्रह्मालाई कहीँ मेरो भन्ने भान नहोस्, मेरा बच्चा मैले बनाएको सृष्टि भन्ने यो अज्ञानता नआओस् भनेर सुनाइएको ज्ञान हो। हेर्नुहोस्, मोह हुँदैन भागवत सुन्यो भने, भागवत ज्ञान धारण गर्यो भने। फेरि अर्को श्लोकमा भन्नुहुन्छ, ऋतीर्थम यत् प्रति यत न प्रति यत चात्मनि तद्विद्याद आत्मनो मायाम यथा भासो यथा तमः। यो सबै झुट हो। झुट कसरी हो त? यो नाटक हो भगवानको लागि, यो प्रपञ्च हो, यो माया हो, मायाद्वारा बनाइएको हो, यो अस्थायी हो। यो अस्थायी माया भनेको अस्थायी, मा माने नहीं या माने जो जो छैन, यो परिवर्तनशील हो। यो परिवर्तनशील भएको हुनाले यसलाई के भनिन्छ? संसार भनिन्छ। संसरति इति संसारः। परिवर्तनशील भएको हुनाले यसलाई के भनिन्छ? संसार भनिन्छ। संसरति इति संसारः। ऋतीर्थम यत् प्रति यते सबै झुट हो, किनभने यो नाशवान हो कि अस्थिर हो। गहना त झुटै हुन् नि, गहना एक दिन बिग्रिन्छन्, बिग्रियो भने फेरि सुन बन्छ नि त। यो गहना बिग्रियो भने के बन्छ त? सुन बन्छ। यो ज्ञानलाई जसले बुझ्दछ, जसले जान्दछ, जसले हृदयमा धारण गर्दछ, त्यसलाई मेरो सृष्टिप्रति मोह हुँदैन। के मोह? मोह भनेको एट्याचमेन्ट। यो मेरो भन्ने जो एट्याचमेन्ट छ नि, मोह, आखिरी सबै छोडेर जानुपर्छ नि। मेरो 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 भन्छ, अनि मेरो मेरो भन्दा भन्दै मऱ्यो भने अर्को जन्ममा के बन्छ त? सर्प बन्छ, बिरालो बन्छ, घरको कुकुर बन्छ। हेर्नुहोस्, कुकुरलाई नहान्नु, बिरालोलाई नकुट्नु, मोसो नमार्नु रे, किनभने हाम्रो हजुरबा फेरि त्यो आफ्नो धनको मोहले आएको हुन्छ रे। कतिपय घरमा बोलाउनुहुन्छ, महाराज यहाँ त मेरो घरमा सर्प आउँछ, अजिङ्गर आउँछ, कहिले कहिले औँसी पूर्णिमा देखिन्छ, अनि बस्ने ठाउँ कहाँ छ थाहा छैन, कहाँ बस्छ, कसैलाई केही गर्दैन। त्यो हजुरबा आयो आफ्नो धन सम्पत्तिको रक्षा गर्नको लागि। बढी ब्याङ्क ब्यालेन्स राख्नु भएको छ, यो ब्याङ्क ब्यालेन्स कसले खाला, मैले कमाएको, मैले मेहनत गरेको छोडेर जानुपर्ने भयो भनेर मोह भएर मर्नुभयो भने त्यसपछि के हुन्छ त? अर्को जन्म त्यही ब्याङ्कमा बस्ने छेपारो, छिपकिलीहरू हुन्छ नि ब्याङ्कमा, ब्याङ्कमा पनि पुग्छन् हेर्नुहोस् हजुरबाहरू मोहको कारणले। कुकुर बन्छ, बिरालो बन्छ, घरको गाई भैँसी बन्छ। अलि राम्रो कर्म गर्यो भने फलानाको नाति त फलानाको हजुरबा जस्तै ठ्याक्कै मिल्छ, व्यवहार पनि मिल्छ, स्वभाव पनि मिल्छ, अनुहार पनि मिल्छ भन्छ नि, हजुरबा जस्तै छ। हजुरबा जस्तै होइन कि हजुरबाको फेरि नाति बनेर आइसक्यो। अलि राम्रो कर्म भए नाति बनेर आउँछ हेर्नुहोस् घरको। त्यो मोहले के, मोहले मुक्ति पाउँदैन। त्यो मोह नहोस् भनेर, ब्रह्मालाई मोह नहोस् भनेर दिएको ज्ञान के हो त? भागवत ज्ञान हो। यो ज्ञानलाई जसले धारण गर्दछ उसलाई यो सृष्टिप्रति मोह हुँदैन। एतन मतम समातिष्ठ परमेण समाधिना भवान कल्प विकल्पेषु, कल्प विकल्पमा तिमीलाई मोह हुने छैन यो ज्ञानलाई धारण गर्यौ भने। नभए थोरै साना साना कारणले तिमी रुनेछौ, तिमी रुन्चे हुनेछौ। ब्रह्मालाई भन्नुभयो, ब्रह्मा बालक थिए, बच्चा थिए भर्खर त्यति बेला। यो भागवत ज्ञान प्राप्त गरिसकेपछि ब्रह्मालाई भगवानले दिव्य शक्ति दिइसकेपछि ब्रह्मा सृष्टिकर्ता ब्रह्मा बन्नुभयो। यो चतुश्लोकी भागवत सुनाइएको छ। ब्रह्माले सृष्टि आरम्भ गर्नुभएको छ।
ब्रह्माले संकल्प गर्नुभएको छ सृष्टि भव। भगवानको शक्तिद्वारा ब्रह्माले शक्ति प्राप्त गर्नुभएको थियो। ब्रह्माका अलग अलग अङ्गबाट 10वटा छोरा जन्मिए। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद, 10वटा छोरा जन्मिए। यी 10वटा छोराबाट धेरै सृष्टि बढ्न सकेन। त ब्रह्मालाई चिन्ता लाग्यो, भगवानको ध्यान गर्नुभयो। ब्रह्माजीको दाहिने अङ्गबाट स्वयम्भू मनु महाराज जन्मिनुभयो, बायाँ अङ्गबाट शतरूपा महारानी जन्मिनुभयो। दुवै दम्पतिलाई विवाह गर भन्नुभयो। अबदेखि मैथुनी सृष्टि, योभन्दा पहिले सङ्कल्प सृष्टि थियो, दम्पतिद्वारा स्त्री र पुरुषको संसर्गबाट हुने सृष्टि, दम्पतिद्वारा हुने सृष्टिलाई मैथुनी सृष्टि। मनु शतरूपाले सृष्टि गर्ने सोचे ब्रह्माको आदेशअनुसार। तर त्यति बेला यो पृथ्वी थिएन। त्यो पृथ्वी एउटा बहादुर दैत्य पैदा भएको थियो जसको नाम थियो हिरण्याक्ष। यो पृथ्वीलाई समातेर उसको समान वीर कोही पनि भएन। पृथ्वीलाई बायाँ हातमा समातेर दायाँ हातमा गदा समातेर समुद्रभित्र प्रवेश गर्यो। देवताहरूमा त्राही त्राही मचियो। सबै ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले आँखा बन्द गर्नुभयो, भगवानको ध्यान गर्नुभयो। ब्रह्माजीको नाकबाट, नासिकाबाट एक अङ्गुठा बराबरको भगवान बराह बदेलको रूपमा प्रकट हुनुभयो। प्रकट हुन बित्तिकै फेरि बड आकाश छुन लाग्नुभयो, विशाल बन्नुभयो भगवान। अट्टहास गर्दै समुद्रभित्र प्रवेश गर्नुभयो, हिरण्याक्षलाई मार्नुभयो, यस पृथ्वीलाई समुद्रमाथि स्थापित गर्नुभयो। देवताहरूले थाहा पाए, देवताहरू आए, भगवानको स्तुति गाए, गुणगान गाए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण
वासुदेव।
देवताहरू भन्छन्,
हे नाथ
जितम जितम ते जित यज्ञ भावना त्रयं तनुं स्वां परिधुन्नते नमः। यद्रोमगर्तेषु निलल्युरध्वराः तस्मै नमः कारणसुकरायते, तस्मै नमः कारणसुकरायते। हे भगवान हजुरको जय होस्, जय होस्, जय होस्। डराउँछन्, हिरण्याक्ष मरेको छ कि छैन, राम्रोसँग हेर्छन् देवताहरू, हो मरेछ मरेछ। जितम जितम ते जित यज्ञ भावना त्रयीं तनुं स्वां परिधुन्नते नमः। यद्रोमगर्तेषु निलरुद्राः। हजुरको शरीरबाट यज्ञहरू प्रकट हुन्छन्। हजुरको शरीरबाट अट्टहास गर्दा कुश प्रकट भयो हजुरका रोमहरूबाट। त्यो पवित्र अग्निमा, पवित्र यज्ञमा प्रयोग गरिने पवित्र वस्तु बन्यो। हे जितम जितम ते जित यज्ञ भावना रयं तनुं स्वां परिधन्वते नमः। यद्रोमगर्ते सुनिलनिरुद्धराः हो तस्मै नमः कारणसुकरायते। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबले गाउँ, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे हरे। हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
भक्तवत्सल भगवानको
जय हो।
सचिवालयका केही सूचना छन् भने यथाशीघ्र ल्याइदिनु हुनेछ, विलम्ब नगरिकन। पादौ वंशस्तचरितानि च। मनुका सन्तान भएको हुनाले हामी सबैलाई के भनिन्छ? मानव भनिन्छ। हामी मानव किन भयौँ त? मनुका सन्तान। मनुका सन्तान भएको हुनाले हामी सबैलाई मनुष्य पनि भनिन्छ। सृष्टि सुरु गरे मनुष्य तर्फले। पाँचजना सन्तान भए। सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले।
सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले। सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले। सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले। सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले। सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले।
सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले।
हे सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले। सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले। हे भगवान, सृष्टि सुरु गरे मनुष्य रूपाले ब्रह्माजीको कृपाले। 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 कृपाले। आरती हरिको कञ्चन थालियामा कपुर र बाती, कञ्चन थालियामा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। हरि बोल। मनमा हरिकै मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, सबमा प्रभु छन् भाव जगाऊ, सबमा प्रभु छन् भाव जगाऊ, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिली जुली गाउँ पाऊ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, आरती हरिको, आरती हरिको, आरती हरिको, आरती हरिको।
हस्ते पुष्पाणि आदाय हात जोडेर पुष्पाञ्जली गर्नुहुनेछ। हरि ओम। जन्देनमयजन्त देवास्तानि धर्माणि प्रथमान्य सन्नति हनकं महिमानः सचन्ते यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात संबाहुभ्यां दमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ भागीरथ्यै च विद्महे जन्मपुत्रै च धीमहि तन्नो गङ्गे प्रचोदयात्। ॐ आदित्याय विद्महे भास्कराय च धीमहि तन्नः सूर्यः प्रचोदयात्। ॐ अञ्जनीनन्दनाय विद्महे पवनपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। ॐ महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। सेवन्तिकावकुलजम्बकपाटलाब्जै पुन्नागजादिकरवीररसालपुष्पैः बिल्वप्रभालतुलसीदलमञ्जरीभिः स्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। ॐ सतीसाङ्गाभ्यां सपरिवाराभ्यां सायुधाभ्यां सशक्तिकाभ्यां सबानाभ्यां उमामहेश्वराभ्यां नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नाशन्तु प्रदक्षिणं पदे पदे। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्षो सर्वपापहरो भव। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
भक्तवत्सल भगवान को।